परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाको राजा, प्रभुहरूको प्रभु, सम्पूर्ण कुरा सृष्टि गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँले हामीलाई स्वर्गमा लाने प्रतिज्ञा गर्नुभएको छ, सुख र शान्ति दिने प्रतिज्ञा गर्नुभएको छ, आत्मा बचाउने प्रतिज्ञा गर्नुभएको छ, पापहरूलाई धोएर, सम्पूर्ण पापहरूलाई धोएर पवित्र बनाउन प्रतिज्ञा गर्नुभएको छ। हामीलाई दुलही जस्तो सिँगार पटार गरेर आत्मामा तयार गरेर आफ्नो घरमा यानि कि स्वर्गमा लानलाई हामीलाई परमेश्वर उहाँको वचनद्वारा धुने प्रोसेसहरू गरिरहनु भएको छ। उहाँ नै प्रभु येशू हुनुहुन्छ। त्यसकारण उहाँ प्रभु येशू ख्रीष्टको नाममा जतिजना जोइन हुनुभएको छ फेसबुक लाइभमा, युट्युबमा, जुममा, अन्य सामाजिक सञ्जालबाट जतिजनाले हामीसँग जोइन हुनुभएको छ, यहाँहरूलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज त परमेश्वरको वचन लिएर आएको छु। आज सिस्टमेटिक थियोलोजीको वचन लिएर आउनुपर्ने थियो। आज चाहिँ 16 च्याप्टर 15 सकेर 16लाई छोडेर 17बाट सुरु गर्ने विचार गरेको थिएँ। मैले कम्प्युटरमा खोज्दा कहीँ पनि पाएन 17 अध्याय। त्यसले गर्दाखेरि प्रियजनहरू, त्यसलाई अलिकति थाती राखेर अब तपाईँको माझ म चाहिँ के भने लिडरसिपको कुरा गर्दछु। आज लिडरसिपको कुरा गर्दछु प्रियजनहरू। अनि हामीले के गर्दै थियौँ त भन्दाखेरि लिडरसिपको बारेमा हामी अध्ययन गर्दै थियौँ, होइन? लिडरसिप, मोटिभेसनल लिडरसिप। हामीहरूलाई परमेश्वरले लिडर हुन बोलाउनु भएको छ। हामीलाई परमेश्वरले सुनेर मात्रै घर जाऊ भनेर बोलाउनु भएको होइन। यो के भन्छ, मर्कुसको 3:13 तपाईँ हेर्नुहोस् न, पटक पटक म भन्ने गर्दछु, प्रभु येशूले आफूले चाहेका मानिस यानि कि हामीलाई बोलाउनु भयो आफूसँग रहन र पठाउनलाई। यानि कि पठाउनु भनेको के हो त भन्दा भूत धपाउने अधिकार पनि दिनुभएको छ, तर त्यहाँ चाहिँ प्रिचिङ गर्नलाई पठाउनु भएको छ, प्रचार गर्नलाई पठाउनलाई, आफूसँग बस्नलाई, बसेर चाहिँ तयार भएर जाऊ भनेर सिकाउनलाई प्रभु येशूले बोलाउनु भएको छ हामी सबैजनालाई। त्यस कारणले यदि हामीहरू एक ठाउँमा मात्रै बस्दैनौँ, हामी चाहिँ चर्चमा मात्रै बस्दैनौँ, चर्च घर चर्च घर मात्रै गर्दैनौँ र हामीलाई साँच्चै नै बाहिर गएर चाहिँ प्रभुको सेवा गर्न बोलाएको हो भनेदेखि हामीहरूलाई परमेश्वरले अगुवा हुन नै बोलाउनु भएको छ। अगुवा हुन नै, किनभने परमेश्वरले भन्नुभएको छ तिमीलाई म कहिले पनि पुच्छर बनाउँदिनँ। आमेन। पुच्छर बनाउँछु भन्नुभएको छ कहिले? भन्नुभएको छैन। जहिले पनि शिर, शिर, शिर भनेको के हो? अगुवा, अगुवा भनेको प्रियजनहरू। अनि त्यसपछि आएर हामी अब त्यस कारण अगुवा हुनु पर्दो रहेछ भन्ने कुरा तपाईँहरूले महसुस गरिसक्नु भएको छ। आमेन। सबैजना अगुवा हुनुहोस्। आज चाहिँ म आराधना गर्दाखेरि पहिला चाहिँ त्यो बाबु जितेनले बोल्नै नजान्ने थियो, आराधना गर्नै नजान्ने, गीत गाउनै नजान्ने। मैले यहाँबाट भन्दै थिएँ यो गीत भएन, त्यो गीत भएन, यो गाएको भएन, त्यो गाएको भएन भएर मैले चाहिँ उसलाई चाहिँ के म्यासेजमा गोप्य रूपमा सिकाउँदै थिएँ। प्रियजन, गोप्य रूपमा सिकाएको अलि राम्रो, गोप्य रूपमा सिकाउँदै थिएँ। अनि गोप्य रूपमा सिकाएपछि उसले सरी भनिरहेको थियो, तयारी तयारी। त्यसपछि अघि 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 बढ्दा त हिजो अस्तिको एउटा एक्जाममा त 100 पड्काएछ बाबुले। एउटा एक्जाम हिजो अस्ति के भएको थियो, उसले त 100 ठोकेछ। ओहो, अचम्मै लाग्यो मलाई। अनि त्यसपछि आज पनि आराधना गर्दाखेरि त मजाले परिवर्तन भइसकेको रहेछ। Praise the Lord. यस्तै गरिकन अगुवा हुनुपर्छ। अगुवा तपाईँ हामी कहिले पनि पछुवामै पछि नै बसिराख्ने होइन, अगाडि बढ्ने, अगाडि बढ्ने प्रियजनहरू, अगाडि बढ्ने व्यक्ति हामीहरू हुनुपर्छ। आमेन। यसले गर्दाखेरि आज हामीले त्यो अगुवा हुनुपर्छ भनेर तपाईँहरूको माझमा मोटिभेसनल लिडरसिपको बारेमा हामीले बताइराखेका छौँ। लिडर कस्तो हुनुपर्छ त, अगुवा कस्तो हुनुपर्छ, मोटिभेसनल लिडर कस्तो हुनुपर्छ भन्ने बारेमा हामीले कति घन्टा तपाईँहरूलाई हामी बतायौँ त भन्दा 39 घन्टा बतायौँ। 39 घन्टा अलिअलि हो र 39 घन्टा तपाईँहरूको माझमा हामीले अगुवा, असल अगुवा कस्तो हुनुपर्छ भनेर बताएका छौँ। आज चाहिँ म 40औं घन्टामा तपाईँहरूलाई बताउँदछु र अर्को पटकदेखि अब यही 40औं घन्टामा तपाईँहरूलाई अगुवाको बारेमा बताउन छोड्नेछु। अनि आज चाहिँ त्यस कारणले गर्दा मोटिभेसनल लिडरसिपको अन्तिम प्रिचिङ तपाईँहरूलाई म दिँदछु, 40औं भाग। त्यसकारण 40औं भागमा योभन्दा अगाडिको 39 घन्टासम्म तपाईँले सुन्नुभएको छ। सुन्नुभएको छैन भने हजुरहरूले युट्युबमा जानु, 39 घन्टासम्म यानि कि आजको 40 घन्टाको पनि त्यहाँ पाउनुहुनेछ। सबै एक एक सुन्नुहोस्। यदि सुन्नु नै भएको छैन भने पनि आजको सुन्नुहोस्। यो सबै आजको ध्यान दिएर सुन्नुभयो भने योभन्दा अगाडि सुनेको आजको सुनेर गर्नुभयो भने यो पुरै काम तमाम हुनेछ प्रियजनहरू। त्यसकारण 40औं घन्टामा हामी हेर्नेछौँ अगुवा कस्तो हुनुपर्छ त, वास्तवमा अगुवा कस्तो हुनुपर्छ भने 40औंमा आज हामीले हेर्नेछौँ यो शीर्षकको रूपमा प्रियजनहरू हो, सेवाको लागि समय निकाल्ने अगुवा हुनुपर्छ। सेवाको लागि समय निकाल्ने अगुवा।
सेवाको लागि समय निकाल्ने अगुवा हुनुपर्छ। हामीले हेर्दैछौँ आज मर्कुस 10:51 प्रियजनहरू, मर्कुस 10:51 के भन्छ? येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? प्रियजनहरू, परमेश्वरको वचन यति सतर्कसँग हामीले सुनेका छौँ कि कति खतरनाक छ। येशूले भन्नुभयो, मान्छेमा आएर भन्नुभयो, तिमी मसँग के चाहन्छौ, म तिम्रो लागि के गरिदिउँ। कत्रो ठुलो अफरिङ, कत्रो ठुलो अफरिङ प्रियजनहरू, अचम्म लाग्छ नि होइन? तिमी के चाहन्छौ, म तिम्रो लागि के गरिदिउँ। प्रियजन, आज हामीहरू के छ, कति ठुलो सेवाको भावनाले प्रभुले भन्नुभयो त्यो मानिसलाई, जे चाहे पनि दिन्छु भनेर। हेर्नुहोस् त, जे चाहे पनि तिम्रो सेवामा म कुनै पनि प्रकारको कमी गर्ने छैन। कसरी सेवा गरौँ ल भन, म सेवाको लागि तयार छु। यसको भन्दा प्रभु येशू सेवाको लागि तयार हुनुभयो। प्रभु येशू सर्वशक्तिमान परमेश्वर भएर पनि सेवाको लागि तयार हुनुभयो, दास जस्तो। प्रियजनहरू, हामीहरू पनि मानिसहरूकामा गएर तपाईँको लागि म के गरिदिउँ भनेर हामीले भन्छौँ। के हामी पास्टरहरू चाहिँ के भने गयौँ भने खादा ओढाउँछ कि ओढाउँदैन भनेर हामी हेर्छौँ। प्रियजनहरू, हामीलाई चाहिँ के भने राम्रो कुर्सीमा राख्छ राख्दैन भनेर हेर्छौँ। हामीलाई मिठो मिठो खुवाउँछ खुवाउँदैन भनेर हेर्छौँ। प्रियजनहरू, के हामी भन्छौँ तिमी के चाहन्छौ मबाट, म के गरिदिउँ, म के गरिदिउँ? प्रियजनहरू, यसको मतलब के हो त भन्दा, के हामी अगुवा हौँ सेवाको लागि तयार भएका? के हामी सेवाको लागि तयार भएका अगुवाहरू हौँ? अथवा के सेवाको लागि समय निकाल्न सक्ने अगुवाहरू हौँ हामी? सेवा गर्नु पर्यो भने, घरेलु सङ्गति गर्नु पर्यो भने मलाई फुर्सद छैन भने अर्कोलाई पठाइदिने। त्यस्तै गरिकन शनिबार त एक दिन नगइकन भएन, जान्छु अब के गर्नु त, तर प्रिचिङ सक्ने बित्तिकै मेरो हतार छ भने कुदिहाल्ने, अर्कोलाई जिम्मेवारी दिने। अनि सुसमाचार सुनाउनु जानु पर्यो, त्यही पनि हतार छ भन्ने अर्कोतिर गइहाल्ने। प्रिचिङ गर्नु पर्यो भने पनि जुममा गर्नु पर्यो, कहाँ गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो भने पनि एकदम कसलाई प्रार्थना गरिदिनु पर्नेछ। यहाँ कतिपय मानिसहरूले अहिले पछि भन्नुहुनेछ मेरो लागि प्रार्थना गरिदिनु, मेरो लागि प्रार्थना गरिदिनु भन्नुहुनेछ। प्रार्थना गर्नको लागि म प्रार्थना गर्छु भएर भन्ने मान्छेको खाँचो परिराखेको हुन्छ। फलानाले गरिदिनु न भन्दाखेरि हामी के भन्छौँ भने के पो थियो उहाँको प्रार्थना साँच्ची, फेरि फेरि भन्नु भन्नु भएर भन्छौँ हामीहरू। हामी ध्यान दिएरै सुन्दैनौँ। कसको प्रार्थना जेसुकै होस् या सुनिदिने एकछिनको काम हो, सुन्दा सुन्दै अर्कै काम गर्छौँ हामी। समय छैन सेवा दिनको लागि। प्रियजनहरू, कस्तो अगुवा हुन चाहिराखेका छौँ हामीहरू? हामीहरूको तलको पुस्ताहरूलाई कस्तो कुराहरू सिकाउन चाहिराखेका छौँ? हाम्रो अर्को पुस्तालाई के कुरा बताउन चाहिराखेका छौँ हामीहरूले? प्रियजनहरू, कस्तो किसिमको अगुवा हुनुपर्छ भनेर सिकाइराखेका छौँ हामीहरू हाम्रो व्यवहारले? के सेवाको लागि समय निकाल्न सक्ने अगुवा हामी छौँ? छौँ प्रियजनहरू, छौँ। त्यसले गर्दाखेरि हामी आज विचार गर्नुपर्छ, प्रभु येशूले त भन्नुभएको छ तिमी के चाहन्छौ, म तिम्रो लागि के गरिदिउँ। प्रियजनहरू, यही कुराबाट आज हामी सेवाको लागि समय निकाल्ने अगुवा कस्तो हुनुपर्छ, कसरी समय निकाल्नुपर्छ भन्ने कुरा पाँचवटा कुरा तपाईँहरूलाई बताउँछु। योभन्दा अगाडि 39 घन्टासम्म बताएको कुराहरू तपाईँले गर्नु भएन, बिर्सिनु भयो, भिडियो हेर्न पनि फुर्सद छैन, समय छैन भने यो चाहिँ तपाईँले दोहोऱ्याइ तेह्राइ हेर्नुहोस् र यो अनुसार गर्नुहोस्, तपाईँ पक्का हुनुहुनेछ। त्यसैले येशूले भन्नुभएको कुरालाई पहिलो कुरा के थियो त भन्दाखेरि उपस्थित र ध्यान दिनु। सेवाको ठाउँमा सेवा जहाँ गर्नुपर्नेछ त्यहाँ नै आफै उपस्थित हुनु। यो समय भनेको कोलाहलपूर्ण समय छ प्रियजनहरू। समाजमा यता उता मान्छे बिजी गर्छन्, भिड छ, कोही उभिने ठाउँ छैन, कहीँ के गर्ने ठाउँ छैन, सबै आफ्नो आफ्नो काममा व्यस्त छन् प्रियजनहरू। तर चाहिँ के भनेदेखि दुःख पाएको मान्छे दुःख पाइराखेको छ, सुख पाएको मान्छे कुदिराखेको छ, हाँसिराखेको छ, कसैले कसैको वास्ता छैन। ओल्लो घरको मान्छेले पल्लो घरलाई चिन्दैन, पल्लो घरको मान्छेले ओल्लो घरमा मान्छे मरिसक्यो, गनाइसक्यो, कुहिसक्यो त पनि थाहा पाउँदैन प्रियजनहरू। त्यसले गर्दाखेरि हामीहरू के भइरहेछ त भन्दा उपस्थित हुनुपर्छ। जुन ठाउँमा सेवा दिने हो त्यो ठाउँमा उपस्थित हुनुपर्छ। उपस्थित मात्रै भएर हुँदैन। कतिपय अवस्थामा हामी के गर्छौँ भनेदेखि जान्छौँ सेवा गर्न, तर चाहिँ के भने उसको कुरा सुन्दैनौँ, अरू अरू कुरा सुनेर बस्छौँ, अरू अरू कुरा सुनेर बस्छौँ, ध्यानै छैन हाम्रो। त्यसकारण प्रियजनहरू, हामी के गर्नुपर्छ? सेवा दिने ठाउँमा हामी उपलब्ध हुनुपर्छ। हाम्रो जिन्दगी भनेको सेवाको लागि हो। किनभने हामीहरू प्रियजनहरू, हामी परमेश्वरको मार्गमा हामीहरू हिँडेका छौँ भने हामीहरू सेवा गर्नको लागि कुनै चिजले पनि रोक्दैन। कहिलेकाहीँ मलाई अचम्म लाग्छ, हाम्रो के भन्छ सुन्तलीहरूले कहिलेकाहीँ अस्ति नै पनि के भनेछ भने दुईचोटि कि एकचोटि, अनि ल भोलि हाम्रोमा सङ्गति गर्ने भनेको छ, तपाईँहरू आउनु पर्यो। अब आफ्नो कहाँ जाने काम छ, उनीहरूले भन्छ महिनाको एकचोटि सङ्गति गर्नु पर्यो नि त, भोलि गर्नु पर्यो, आउनु पर्यो, भोलि चाहिँ मेरो बुढा आउनुहुन्छ, तपाईँहरू आउनु पर्यो जसरी भए पनि।
अचानकमा बोलाइदियो, आफ्नो जानुपर्ने ठाउँ कता छ, यहाँ कामहरू मेरो आफ्नो त्यत्तिकै छ। अनि त्यसपछि के भन्यौँ हामीले? ल ल ल हामी आउँछौँ, हामी आउँछौँ। प्रियजनहरू, त्यहाँ गयौँ, कति दुई तीनचोटि भइसकेको छ। एक हप्ता अगाडि सूचना दिनु नि, मैले रामदेव प्रजालाई भन्यो यहाँबाट, रामदेव भाइ त्यहाँ जानुपर्ने छ, आउनु है सङ्गतिमा। उसले भन्छ खै गुरुबा त मैले त थाहै पाइनँ हो त, अलि हिजो अस्ति भनेको भएदेखि त समय मिलाउन सकिन्थ्यो, के गरौँ के गरौँ, गनगन अलिकति गर्न आउन आऊ हो, हामी पनि आउँछौँ यहाँदेखि, ल न त ल आउँछु। प्रियजनहरू, सेवा हामीलाई परमेश्वरले परीक्षा लिनुहुन्छ। यो आउन सक्छ कि सक्दैन भनेर हामीलाई परीक्षा लिनुहुन्छ। हामी परीक्षामा फेल हुने विद्यार्थी हो र? हामी परीक्षामा फेल हुने विद्यार्थी हो र? चिट चोर्ने विद्यार्थी हो र? हामी चोर हो र हामी फेल हुनलाई? त्यो हुँदै हुँदैन। त्यसकारण परमेश्वरले हामीलाई परीक्षा लिएको हुनसक्छ। अनि हामीले भन्यो हुन्छ हामी आउँछौँ, रामदेव भाइले भन्यो हुन्छ हामी आउँछौँ, त्यहाँ गयौँ, मजाले सङ्गति गऱ्यौँ, अनि त्यसपछि आयौँ। प्रियजनहरू, कस्तो आनन्द, कस्तो आनन्द। त्यस कारणले गर्दाखेरि यो कुरा याद गर्दछु म कि हामीहरू के गर्नुपर्ने रहेछ त भन्दा सेवाको लागि हामी उपस्थित हुनुपर्ने रहेछ र ध्यान लगाएर उपस्थित हुनुपर्ने रहेछ। त्यहाँ गएर जाने मात्रै होइन, शरीरलाई पुर्याउने मात्रै होइन, तर हामीहरू के गर्नुपर्छ, आफ्नो विशेष गरी आफ्नो मण्डलीमा, विशेष गरी आफ्नो मण्डलीमा। अनि हाम्रो मण्डली चाहिँ हो त त्यो ज्यामिरेको होइन, हाम्रो मण्डली त होइन। हाम्रो मण्डली त यहाँ त बच्चाहरू मात्रै आउँछ, 30 40 50 जना बच्चाहरू आउँछ। अनि हाम्रो मण्डली भने तपाईँहरू नै हो, हाम्रो मण्डली भनेको सारा मण्डली हाम्रै हो। त्यस कारणले गर्दा हामी जहाँ जहाँ सेवाको लागि बोलाइएको हुन्छ त्यहाँ हामी उपस्थित हुन हाम्रो दरकार परिहाल्छ, परिहाल्छ। त्यसले गर्दा प्रियजनहरू हामीहरू के गर्नुपर्छ, यही अभ्यास गर्नुपर्छ कि अभ्यास गर्नुपर्छ प्रियजनहरू के भनेदेखि एउटा अगुवा भनेको कस्तो हुनुपर्छ भनेर। अस्ति नै पनि गुरुआमालाई भन्दै सुनेको थिएँ, मलेसियातिर अरू देशतिर हामी बस्दाखेरि हामी गाडीमा दुईजनामा जहिले पनि सँगसँगै हिँड्थ्यौँ। चाइनिजहरू र अरू विदेशीहरू आफ्नो आफ्नो गाडीमा हिँड्थे, ऊ विशाललाई थाहा छ। हामी मलेसियामा आउँदा है जहिले पनि सँगै हिँड्थ्यौँ। अनि चाइनिजहरू त आफ्नो आफ्नो गाडीमा हिँड्थे, अनि हामी चाहिँ सधैँ सँगै हिँड्थ्यौँ। अनि उनीहरूले हामीहरू सधैँ एक वर्ष होइन, दुई वर्ष होइन, वर्षौँदेखि यिनीहरू सँगै हिँड्छन्, एउटै गाडीमा सँगै हिँड्छन् भनिसकेपछि उनीहरूलाई विचार आयो कि ओ हामी पनि त सँगै हिँड्दा कति राम्रो हुन्थ्यो होला, हामी चाहिँ किन एउटा एउटा गाडीमा हिँड्ने नि, तेल पनि खर्च नहुने, गफ पनि गर्न पाइने, कहिलेकाहीँ अलिक झगडा पनि गर्न पाइने, गफ पनि गर्न पाइने, सँगै जान नि पाइने, खान नि पाइने, यता यो लेले बिस्कुट खाऊ चपाउँदै जानुपर्ने, एक्लै हिँड्दाखेरि गाडीमा पनि निन्द्रा लाग्छ, उँग लाग्छ, यही त हो प्रियजनहरू। त्यो देखेर त्यो एउटा चाहिँ के भने उदाहरण देखेर मानिसहरूले के गरे, आफ्नो गाडी बेचिदिए, एउटा मात्रै राखे अनि सँगै हिँड्न थाले। मोटिभेसनल लिडरसिप भनेको के हो त? बोलेर मात्र हुँदैन, गर्नु पर्यो, ठाउँमा उपस्थित हुनु पर्यो प्रियजनहरू। ठाउँमा उपस्थित हुने हामी मलेसिया आउँदाखेरि आइतबारको दिन हामी 5 या 6 ठाउँमा बिहानदेखि बेलुकासम्म हामी सङ्गति दिन्थ्यौँ। बिहानदेखि बेलुकासम्म 200 किलोमिटरभन्दा बढी म गाडी हाँक्थेँ, त्यसमा पनि सबै ठाउँमा प्रिचिङ गर्ने, 5 या 6 ठाउँमा प्रिचिङ गर्ने, त्यो सबै ठाउँमा सञ्चालन पनि गर्ने, सबै ठाउँमा चाहिँ के गर्ने त भन्दाखेरि सबै कामहरू प्रायः जसो गर्ने। तापनि लास्टमा हुँदा चाहिँ म गुरुबा थाक्नुभयो कि भन्थे, त्यो वचन बोल्ने कुरा त्यति नै हुन्थ्यो, त्यति नै प्रभुले बल दिनुहुन्थ्यो। हालेलुया। अनि यसबाट मानिसहरू धेरै छिटो प्रगति भए। विशालले बोल्न आउँदैन थियो, अहिले त्यसपछि बोल्न थाल्यो, त्यसपछि ऊ पनि तात्न थाल्यो, तातेर यताउता हुँदा अहिले पास्टर भइसकेको छ, पास्टर भइसकेको छ प्रियजन। त्यस कारणले गर्दा हाम्रो सेवा भनेको कस्तो हुनुपर्छ भनेदेखि टाइम पाएको मात्र बेलामा मात्रै सेवा गर्ने होइन प्रियजनहरू, तर सेवाको लागि टाइम स्पेसल टाइम हो, त्यो छुट्याउनुपर्छ। त्यो प्रभुको सेवा हो, प्रभुले दिनुभएको समय हो। सबभन्दा पहिला यदि तपाईँलाई अर्जेन्ट परेको छैन भने, मरिमराउ परेको छैन भने, इमर्जेन्सी परेको छैन भने सेवालाई पहिलो प्राथमिकता दिनुपर्छ। हालेलुया, हालेलुया। त्यसकारण त्यो सेवाको ठाउँमा उपस्थित हुनुपर्छ, सशरीर उपस्थित हुनुपर्छ। म आउन भ्याइन एल्डरलाई पठाइदिएछ, म आउन भ्याइन अगुवालाई पठाइदिएछ, म आउन भ्याइन श्रीमती पठाइदिएछ, म आउन भ्याइन फलानु पठाइदिएछ, अह हुँदैन। आफै उपस्थित हुनुहोस्। परमेश्वरले तपाईँलाई हेर्दै हुनुहुन्छ, तपाईँलाई बोलाउनु भएको छ, तपाईँलाई पठाउनु भएको छ, ध्यान दिनुपर्नेछ प्रियजन। आज त्यो मान्छे चाहिँ के हुनेछ? अगुवा हुँदछ प्रियजनहरू। लुकाको 8:44-46 के भन्छ? रगतको समस्या भएकी महिलाले उहाँलाई छुँदा यसो रोकिनुहुन्छ, रोकिनुहुन्छ प्रियजनहरू। रगतको समस्या भएको महिलाले छुँदा प्रभु येशू ट्याक्कै रोकिनुहुन्छ, गइरहनु भएन, किनभने त्यहाँ उहाँको उपस्थितिको आवश्यकता थियो त्यो सेवामा। अयुबको 29:15-16 भन्छ, म अन्धाहरूको लागि आँखा, लङ्गडाको लागि खुट्टा प्रभुले भन्नुभएको छ प्रियजनहरू। त्यस कारणले गर्दा अन्धाहरूको लागि आँखा हुनुको लागि त्यहाँ उपस्थित हुनु परेन, लङ्गडाहरूको लागि खुट्टा हुनको लागि त्यहाँ उपस्थित हुनु परेन लङ्गडाको छेउमा। अथवा चाहिँ के भनेदेखि जो मान्छे सेवाको लागि आवश्यक छ, सेवाग्राहीको सेवाको लागि आफू सशरीर उपस्थित हुनु परेन, आत्माका साथ, ध्यानका साथ। प्रियजनहरू, आज फिलिपी 2:4 भनेको जस्तो तिमीहरू प्रत्येकले आफ्नै हित मात्र नहेरेर अरूको हित हेर भनेर भनेको छैन र। त्यसकारण प्रियजनहरू, आजको वचनले के बताइरहेछ, पहिलो कुराले के बताइरहेछ त भन्दाखेरि प्रियजनहरू, हामीले समय छुट्याउनुपर्छ, सेवाको लागि समय पहिलो प्राथमिकता दिनुपर्छ, आफै उपस्थित हुनुपर्छ, ध्यानका साथ उपस्थित हुनुपर्छ, ख्याल खेलमा उपस्थित हुनु हुँदैन, सिरियसली हुनुपर्छ। आमेन। त्यस्तै दोस्रो कुरा के छ? कार्य गर्नु अघि सोध्नु। कार्य गर्नु अघि सोध्नु भनेको मतलब सेवा गर्नु अगाडि सोध्नु पर्यो। येशू प्रभुले भन्नुहुन्छ, उहाँ सर्वज्ञ हुनुहुन्थ्यो, सबै कुरो थाहा छ, तैपनि उहाँलाई के चाहिएको छ भनेर सोध्नु भएको छ। म तिम्रो लागि के गरिदिउँ भन्ने तिमी चाहन्छौ भनेर भन्नुभएको छ। अन्धो मानिसलाई सोद्धाखेरि थाहा हुँदैन, यो अन्धो मानिसले मलाई आँखा खोलिदिनुहोस् भन्छ कि त पैसा माग्छ। तर प्रभु येशूलाई थाहा छ नि, यसले मेरो आँखा देख्दिनँ प्रभु, मलाई खोलिदिनुहोस्। तर चाहिँ के भने प्रभु येशूले किन सोध्नु भयो? किनभने एउटा सम्मान हो, त्यो सम्मान हो, अनि उसलाई अफरिङ पनि हो। तपाईँलाई के गरिदियो? तपाईँको हृदयदेखि भन्नुहोस्, तपाईँलाई के गरिदियो? यो सम्मानजनक प्रश्नले चाहिँ त्यो अन्धा मानिस, बार्तिमैको मानिसको कुरा गरिरहेछ यहाँ। विश्वासको सम्बन्धमा उसले चाहिँ के गर्छ भनेदेखि मेरो आँखा खोलिदिनुहोस् भनिसकेपछि प्रभु येशूले जब आँखा खोलिदिनु भयो, उसले भन्ने केही गर्नुभयो। प्रभुले आँखा खोलिदिनु भएपछि उसको दुइटै आँखा खुल्यो होइन, शारीरिक आँखा पनि खुल्यो, आत्मिक आँखा पनि खुलेको कुरा हामी पाउँदछौँ, ओ प्रभु रहेछ भनेर। त्यसकारण प्रियजनहरू, दोस्रो कुरा हामी के गर्नुपर्छ भने सेवा साँच्चै गर्ने हो भने उसलाई ठ्याक्कै मार्का परेको ठाउँमा सेवा गर्न सकौँ। प्रियजनहरू, यो चाहिँ को त भन्दा अगुवाको काम हो। कसको अगुवा त भन्दा मण्डलीको अगुवा। प्रियजनहरू, अब तपाईँले भन्न सक्नुहुन्छ पैसा माग्यो भने के गर्ने? पैसा माग्यो भने के गर्ने? पास्टरको आफ्नो हातबाट दिनुपर्ने होइन नि, तर अगुवाले के गर्नुपर्ने? मानिसहरूलाई के भनेदेखि बुझाउनु पर्यो, सम्झाउनु पर्यो, मण्डलीमा प्रस्ताव राख्नु पर्यो। हिजो अस्ति आरपी बाले भन्नुभएको थियो, खै हामी सबैले दिउँ त एक एक हजार, 500 500, 400 400 800, कसले कति सक्छ त्यति त्यति दिँदा त उहाँलाई त अलिकति त हातभरि अलिकति थोरै थोरै भए पनि एक मुठी त भयो। प्रियजनहरू, त्यस्तै भोलि अरूलाई पर्ला, भोलि अर्कालाई पर्ला, भोलि मलाई पर्ला, भोलि तपाईँलाई पर्ला, भोलि अर्कोलाई पर्ला, जे पर्छ हामीले जे गर्न सक्छौँ प्रियजनहरू त्यो हामीले गर्नुपर्छ। तत्कालका लागि तत्कालै गर्नुपर्छ, गर्न सक्ने मात्रै गर्नुपर्छ, गर्न नसक्ने हामीले गर्नु हुँदैन, फेरि ऋणमा परिन्छ प्रियजनहरू। त्यसकारण कार्य गर्नुभन्दा अगाडि सोध्नु भनेको मतलब के कुरामा मार्का परेको छ राम्रोसँग बुझेर मात्र सेवा गर्नु। प्रियजनहरू, भन्नुको मतलब के हो भने कोही मानिसहरूले भन्छन्, मलाई एकजना पास्टरले एकदम फोन गरेर ल्याङ्ग दिइरहनुहुन्छ, म फोन आजकल त काटिदिन्छु। अस्ति अस्ति नै भन्नुभएको थियो, एकचोटि छ्वास्स के चिनजान मात्रै भएको थियो, उहाँको अनुहार पनि बिर्सिसकेँ मैले। फोन गरेको छ गरेको छ, सङ्गतिमा जोइन हुनु छैन, सङ्गति गर्नु छैन। हिजो अस्ति चाहिँ के भने बच्चाहरू पढाउन 50-60 हजार चाहियो भनेको छ, ल्याङ दिएको छ दिएको छ दिएको छ। उता चाहिँ के भने उहाँलाई भनिदिनु पर्यो, त्यहाँलाई भनिदिनु पर्यो भनेको छ भनेको छ। प्रियजन, अनि त्यसपछि आएर पछि अहिले चाहिँ त्यो सिद्धिएछ, अहिले चाहिँ फेरि गाई किन्नु पर्यो अरे, गाई किन्न भनेर ल्याङ गरेको छ गरेको छ। यहाँ आफू बिजी छु, फोन गरेको छ, लामो लामो कुरा गरेको छ गरेको छ। प्रियजनहरू, यस्तो पनि होइन, त्यस्तो पनि होइन, तर उहाँलाई खासमा परेको चाहिँ के हो त, परेको चाहिँ के हो त भन्ने कुराहरू हामीले बुझ्न सक्दैनौँ प्रियजनहरू। कतिपय अवस्थामा हामीले के हो त भन्दा मानिसहरूले अब यहाँ त जे भए पनि गर्ने रहेछ भनेर मानिसहरूले खालि पैसा माग्ने, पैसा माग्ने, चाहिएको होस् नचाहिएको होस् पैसा माग्ने, पैसा माग्ने, खालि पैसा माग्ने। प्रियजनहरू, त्यो पैसा माग्न पाइन्छ, नपाइने होइन, तर हामीले त्यो खालको सेवा गर्नुभन्दा पहिला राम्रोसँग बुझेर, सोधेर, बुझेर, पत्ता लगाएर हामीले यहाँ प्रियजनहरू स्कुलको बच्चाहरूलाई पढाउँथ्यौँ, स्कुलको बच्चाहरूको फिसहरू तिर्दिन्थ्यौँ हामीले पहिला प्रियजनहरू। तर चाहिँ के भने बोर्डिङको स्कुलको बोर्डिङको फिसहरू हामीले तिर्दिन्थ्यौँ। कति कता कता काठमाडौँदेखि यहाँ चितवनसम्म, कति त बाहिरको पनि हामीले तिर्दिन्थ्यौँ प्रियजन कतिजनाको। तर चाहिँ कसरी तिर्दिन्थ्यौँ? स्कुलमा जान्थ्यौँ, गरिब को छ भनेर सोध्थ्यौँ, उनीहरूले भन्थे, अनि हामी परीक्षा लिन्थ्यौँ। परीक्षा मात्रै लिने होइन, परीक्षामा जो राम्रो आएको छ नम्बर त्यसलाई हामी घर जान्थ्यौँ, उसको घर कहाँ छ, उसको के खान्छ, उसको बस्ने ठाउँ के छ, उसको बुवा आमाले के गर्छन्, उसको घर कस्तो अवस्थामा छ, जग्गा कति छ, खेती कति छ, के कसो छ, यी सबै कुरा आफ्नो आँखाले देखेपछि मात्र पास गर्थ्यौँ हामी, उनीहरूलाई दिन्थ्यौँ प्रियजनहरू। नत्र भनेको भरमा नो। त्यसो गर्ने हो भने त प्रियजनहरू खोलो पैसा खोलोले पनि पुग्दैन।
त्यसले गर्दा प्रियजनहरू, हामीहरूले एकदमै विचार गरेर मात्रै दिन्छौँ। यसको मतलब यही हो कि सोध्नु, कार्य गर्नुभन्दा अगाडि सोध्नु भन्नुको मतलब बुझ्नु भन्नु मतलब उसको हृदयको कुरा बुझ्नु, उसको अवस्था बुझ्नु, बुझेर साँच्चै नै हो रहेछ भनेदेखि त गर्नु, सके जति गर्नु, उसलाई चाहिए जति होइन कि सके जति गर्नु। प्रियजनहरू, यसरी हामीहरू के गर्न सक्छौँ त भन्दा कार्य गर्नुभन्दा अगाडि सोध्नु, बुझ्नु, अनुसन्धान गर्नु, अवलोकन गर्नु, उसलाई चाहिएको के हो बुझेर। यूहन्ना 5:6 के भन्छ, के तपाईँ निको हुन चाहनुहुन्छ, के तिमी निको हुन चाहन्छौ भन्दाखेरि चाहिँ उसले प्रभु येशूले निको पर्न चाहन्छ कि पैसा मात्रै खोजेको छ भनेर सोध्नु भएको छ। हितोपदेश 20:5 के भन्छ, व्यक्तिको हृदयको उद्देश्य गहिरो पानी हो, तर अन्तर्दृष्टि भएको व्यक्तिले तिनलाई बाहिर निकाल्छ। भनेपछि मतलब के भनेदेखि मान्छेको उद्देश्य भनेको के हुन्छ के हुन्छ थाहा छैन मलाई। तपाईँले हेर्नुहोस् त, कति मानिसहरू अहिले चाहिँ के भने हामीले यहाँ कम्ती सपोर्ट गरिरहेको जस्तो लाग्दैन हामीलाई। परमेश्वरको वचन दिनका दिन, अघि 5 बजे पनि हामीले पढाउँदै थियो ग्रिक भाषा, ग्रिक क्लास गर्दै थिएँ म प्रियजनहरू। हामी यो सेवा होइन के यसको लागि हामीले तलब लिएको छ, केही मागेको छ प्रियजनहरू? त्यस कारणले गर्दाखेरि प्रियजनहरू, हाम्रो यो कम्तीको सेवा होइन प्रियजन। आज कलेज पढ्न जानुभयो भनेदेखि प्रियजनहरू कति मानिसलाई खर्च हुन्छ, के हुन्छ, सारा हुन्छ प्रियजनहरू आज। तर प्रियजनहरू, हामीले सकेको, हामीसँग भएको कुराहरू, जस्तै पत्रुस र यूहन्नाले भनेका छ त्यो दलानमा बसेको मानिसलाई कि हामीसँग रुपियाँ पैसा छैन, तर येशूको नाममा उठ, हामीसँग त्यही छ, त्यही दिन्छ। अब हामीसँग जे छ त्यही दिएर हामी सेवा गर्छौँ। 1 पत्रुस 5:2-2-3 पनि भन्छ, परमेश्वरको बगालको गोठाला बन्नुहोस्, तपाईँलाई सुम्पिएकाहरूमाथि प्रभुत्व जमाउनु हुँदैन। मतलब के छ भने तपाईँ एउटा पास्टरसँग कतिजना मान्छे हुन्छ? कमसेकम 50 जना हुन्छ, 20 जना हुन्छ। 20 जनाको तपाईँ चाहिँ के भने गोठालो हुनुहुन्छ। 20 जनासँग मन मिल्यो भने के गर्नुहुन्छ? हप्ताको एकचोटि 20 जना, 21-22 जना मानिसहरू चर्चबाट सङ्गति गरेर बाहिर निस्केर समाजमा सेवा गरे भने त्यहाँ चाहिँ भएको के भनेदेखि अहिले धान काट्ने बेला, धान रोप्ने बेला छ। धान रोप्ने बेलामा एउटा घरमा मान्छे छैन, गोरु छैन, मान्छे छैन, खन्ने छैन, रोप्ने छैन। तपाईँ 20 जना मान्छे सेवा गरेर 1 घन्टा त्यहाँ गएर चाहिँ रोपिदिनु भयो भने उसको सबै काम फत्तै हुन्छ, होइन र? अनि उसले तपाईँलाई धन्यवाद दिएर भोलिदेखि चाहिँ के भने चर्चमा आउँदैन र? सुसमाचार सुनाउनै जानुपर्छ र? त्यहाँ गएपछि पर्चा बोकेरै जानुपर्छ र? सेवा बोकेर जान हुँदैन? उसलाई के आवश्यक परेको छ? चर्चमा कति शक्ति हुन्छ प्रियजन, कति शक्ति हुन्छ। चर्चको शक्ति खै त देखाएको गाउँमा, समाजमा प्रियजनहरू? चर्चको शक्ति हामी देखाउन सक्छौँ। त्यसको जिम्मेवारी पास्टरको हुन्छ, अगुवाको हुन्छ, लिडरको हुन्छ। उसले आफ्ना मानिसहरूलाई सम्झाउन सक्छ, बुझाउन सक्छ, सेवा गर्नलाई लान सक्छ। 20 जना, 25 जना, 50 जना मानिसहरू तपाईँसँग छ भने, एउटा गाउँमा तपाईँको मण्डली छ भनेदेखि हप्तामा तपाईँ के भने 1 घन्टा, शनिबार 1 घन्टा त्यो गाउँको कुन चाहिँ गरिब छ, समस्या परेको मानिस छ, त्यहाँ गएर कोदो टिप्नु पर्ने होला, धान रोप्नु पर्ने होला, धान काट्नु पर्ने होला, त्यहाँ गएर उसलाई नसोधिकन पुरै चाहिँ सामान लिएर गएर, हँसिया लिएर गएर सरर गरिदिएर अनि त्यो झाँट दिएर घरसम्म ल्याएर थन्क्याइदिएर जय मसीह भनेर त्यसको पानी पनि नखाइकन तपाईँहरू फर्किनु भयो भने के उसले तपाईँलाई धन्यवाद दिँदैन र? के अनि त्यसपछि उसले तपाईँको कुरा सुन्दैन र? त्यसकारण प्रियजन, प्रभु येशूले कराउ मात्रै भनेको होइन, जाऊ र सेवा गर भनेको। आज हामी सेवा गर्नको लागि के जान्छौँ त? खालि मण्डलीको पास्टर मात्रै भएर हुन्छ र? कार्य गर्नु अघि प्रभु येशूले के गर्नुभयो? सोध्नु भएन तिमीलाई के चाहियो भनेर? तपाईँको गाउँमा हेर्नुहोस् त, तपाईँको मण्डलीमा कतिजना हुनुहुन्छ, तपाईँको गाउँमा कतिजनाको खाँचो छ, कतिजनालाई समस्या परेको छ, मान्छे नभएर गाई दुहुने मान्छे छैन, कतिजनाको मान्छे बिरामी छ, अस्पतालमा छ, घरमा छोराछोरीलाई पढाइदिने के भनेदेखि स्कुल पठाइदिने मान्छे छैन, उतातिर गाई बस्तु छ टन्न, घाँस काटेर ल्याइदिने मान्छे छैन। प्रियजन, हामी के भएको, हामी के भएको? त्यसै कारण प्रभु येशूले भन्नुभएको छ, सेवाको लागि तयार हौ, सेवाको लागि के कसलाई के कस्तो सेवा गर्नुपर्छ प्रियजन, सोधे गर। प्रभु येशूले त सेवा गर्न जानुभयो। घर के भन्छ, प्रभु येशू कहाँमा सेवा माग्न आएको हो र त्यो बार्तिमाईको अन्धो मान्छे बाटोमा थियो, त्यो मान्छे आफ्नो मगन्ते काम गरिरहेको थियो। त्यो मान्छे प्रभु येशू त्यो बाटोमा हिँड्दै हुनुहुन्थ्यो। अनि प्रभु येशूले सोध्नुभयो, अनि तिमीलाई के चाहियो भनेर सोध्नुभयो, म के गरिदिउँ भनेर सोध्नुभयो। प्रियजन, हामी पनि प्रियजन हाम्रो गाउँको बारेमा हामीलाई थाहा हुन्छ कहाँ के गर्नुपर्छ भनेर त्यहाँ गएर सेवा गर्यौँ भने हाम्रो मण्डली प्रियजनहरू कस्तो हुन्छ होला, कल्पना गर्नुहोस् त एकचोटि। सेवा भनेको यति शक्तिशाली हुन्छ प्रियजनहरू। त्यसकारण दोस्रो पोइन्टले के भन्दैछ त भन्दा प्रियजनहरू, कार्य गर्नु अगाडि सोध्नु, विचार गर्नु, सेवा गर्नुभन्दा अगाडि कहाँ सेवा गर्ने, राम्रोसँगले प्रपर ठाउँमा सेवा गर्नु।
प्रियजनहरू, तेस्रो कुरा के छ? कार्यसूची भन्दा व्यक्तिलाई महत्त्व दिनु। कार्यसूची भनेको के त भन्दा प्रोग्राम, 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 प्रोग्राम भन्दा कसलाई महत्त्व दिनु? व्यक्तिलाई महत्त्व दिनु। को व्यक्तिलाई महत्त्व दिने? आफ्नो चर्चका व्यक्तिलाई महत्त्व दिनु। त्यसपछि कसलाई महत्त्व दिनु? आफ्नो गाउँको मान्छेलाई महत्त्व दिनु। आज हामी प्रियजन हाम्रो कार्यसूची हामी व्यस्त छौँ। म बिहानदेखि बेलुकासम्म व्यस्त छु। आज उता प्रोग्राम, आज त्यता प्रोग्राम, उता पल्लो गाउँमा प्रोग्राम, उता काठमाडौँमा प्रोग्राम, आज उताको प्रोग्राम, आज उताको प्रोग्राम। आफ्नो चर्चमा त छैन, सुक्खा परिरहेछ। आफ्नो चर्चमा सुक्खा परिरहेछ। आफ्नो चर्चका मानिसहरू बस्ने ठाउँतिर पनि सुक्खा परिरहेछ। आफ्नो चर्चमा सुक्खा परिरहेछ। आफ्नो चर्चका मानिसहरू कहाँ बस्छन्, कुन टोलमा बस्छन्, त्यो टोलमा उनीहरूको झगडा परिराखेको होला, कोही मान्छेसँग मिलाप नभएको होला, त्यहाँ चाहिँ केही खाँचो परेको होला। त्यसकारण चर्चले गएर त्यो मान्छेलाई समेत लिएर गएर त्यो मान्छेलाई सेवा गरिदियो भनेदेखि उनीहरूको मिलाप पनि हुन्थ्यो होला। प्रियजनहरू, त्यस कारणले गर्दा हामी कति आज यता छ काम उता छ काम भन्छौँ, तर आफ्नै मण्डलीमा आफ्नै मण्डलीका मानिसलाई के खाँचो परेको छ, के गर्नु परेको छ, के समस्या परेको छ, आफ्नै मण्डलीको गाउँमा के खाँचो परेको छ, के समस्या परेको छ, हामी खालि कार्यसूची मात्रै बनाउँछौँ। प्रोग्रामका प्रोग्राम, आज यो फलानु, भोलि फलानु, पर्सि फलानु, हुँदाहुँदै आफ्नो चर्चमा त सेवा गर्ने त टाइमै छैन। जहिले पनि अगुवालाई जाउ न गरिदेऊ भनेको छ, जहिले पनि तिमी जाउ न गरिदेऊ भनेको छ, तिमी पनि जाउ न गरिदेऊ भनेको छ, म उता जानु परेछ फलानु ठाउँ भनेको छ। आफ्नो चर्चमा त छँदै छैन। हप्ताको एकचोटि गएर के भन्छ प्रचार गर्यो अनि फनक्क फर्की हिँडिहाल्यो। महत्त्व खै दिएको? आज हामीले त्यसरी महत्त्व दियौँ भने प्रियजन, तपाईँलाई म यति कुरा ग्यारेन्टी भन्छु, तपाईँ आफ्नो चर्चमा महत्त्व दिनुहोस्, आफ्नो चर्चभित्र सेवा गर्नुहोस् र अनि चर्चका मानिसहरू बसेको एरियामा त्यो गल्ली गल्लीमा गएर कसलाई सेवाको खाँचो छ ती मानिसहरूलाई लिएर गएर सेवा गर्नुहोस् त। ती मानिसहरूलाई पनि त्यो गल्लीका मानिसले आदर गर्छन्, तपाईँलाई पनि गर्छन्, चर्चलाई पनि गर्छन्, भोलिदेखि चर्चमा आउन थाल्छन्। यो न हो तरिका सेवा। प्रभु येशूले के सिकाउनु भएको छ? सेवा गर, सेवा गर। कार्यसूचीभन्दा बढी व्यक्तिलाई महत्त्व देऊ। सेवाकाईमा नेतृत्व अगाडि बढ्नुपर्छ। मण्डलीका विश्वासीहरूले प्रस्ताव ल्याउनु होइनन्, उनीहरूलाई प्रस्ताव ल्याउने त्यो विचारै हुँदैन, तर अगुवाले त्यो गर्नुपर्छ, किनभने अगुवाले त धेरै कुरा बुझिसकेको हुन्छ। तपाईँले पनि आज समेत 40 घन्टासम्म अगुवा कस्तो हुनुपर्छ भनेर सिकिसक्नु भएको छ। मत्ती 19:13-15 के भन्छ? येशूले बच्चाहरूलाई स्वागत गर्नुहुन्छ। उहाँका चेलाहरूले तिनीहरूलाई टाढा धकेल्न खोज्दा पनि प्रभु येशूले बच्चाहरूलाई टाढा नधकेल म कहाँ ल्याऊ भन्नुभएको छ। यसको मतलब बच्चा भनेको के हो? बच्चा भनेको के हो? एउटा आवश्यकीय व्यक्ति, सेवाको आवश्यक भएको व्यक्ति। बच्चालाई के आवश्यक छ? चक्लेट आवश्यक छ, चक्लेट देऊ। काखमा राख्नु आवश्यक छ, काखमा राखिदेऊ। के खानेकुरा दिनुपर्ने छ, खानेकुरा देऊ। बच्चालाई के आवश्यक पर्छ? त्यसकारण सेवा कसलाई गर्ने? सेवा गर्ने ठाउँ पत्ता लाग्यो, बच्चाहरू छन्। यानि कि के भनेदेखि मानिलियो बच्चाहरू भनेको मतलब के भनेदेखि फेरि चिल्ड्रेन होम खोल्नुहोस् भनेको होइन। बच्चाहरू भनेको मतलब सेवाग्राही कहाँ छन्, को छ सेवाग्राही? बिचरा भएर बसेको, बच्चा जस्तो भएर बसेको, कमजोर भएर बसेको, उनीहरूलाई आउन रोक्नु हुँदैन मण्डलीमा। यानि कि मण्डलीमा उनीहरू आउँदैन, बच्चाहरू न हो, मण्डलीमा आउनुपर्छ भन्ने थाहा छैन। तपाईँ हामी जस्तो तालिम लिएको छैन, आउँदैन उनीहरू। कतिपय हामी पनि त जुम सङ्गतिमा तपाईँहरू कतिजना आउनुहुन्न, हामी भन्छु यहाँ गुरुआमालाई भन्छु, बच्चा न हुन्, बच्चा न हुन्, खै म आएको छैन, म त जहिले पनि आएको छु, बच्चा न हुन्। बच्चालाई म आउँदिनँ के, आज म आउँदिनँ के, मलाई टाउको दुखिया छ, आज म आउँदिनँ के, म उता जान्छु, आज म आउँदिनँ के, अस्तिको बच्चाले मलाई अलिकति घोच्यो। प्रियजनहरू, अनि म भन्छु बच्चा न हुन्, बच्चा न हुन्। प्रियजन, बच्चाहरू कस्तो हुन्छ? कमजोर हुन्छ। हामीहरू कमजोर हुनु हुँदैन, हामी त परिपक्व, हामी त प्यारेन्टहरू हौँ प्रियजन। हामी त के भनेदेखि एउटा परमेश्वरको वचनमा एकदम स्थिर भएको मानिसहरू हौँ। हामीलाई कसले लडाउन सक्दैन प्रियजनहरू। त्यसकारण हामी अरूहरूलाई पनि साहस दिनुपर्छ। प्रेरित 3:1-7 भन्छ, पत्रुस र यूहन्ना एक भिखारीलाई निको पार्नलाई कसरी काम गरेका छन्। 3को त्यो उसमा अघि मैले भनेको ठाउँमा सुन्दर गेटमा कसरी चाहिँ निको पारेका छन्, उसलाई के चाहिएको छ ठ्याक्कै त्यही उनीहरूले दिएका छन् प्रियजनहरू। त्यसै थेसलोनिकी 2:8 पनि हामीलाई के सिकाएको छ त भन्दाखेरि मानिसहरूलाई के आवश्यक परेको छ प्रियजनहरू। कति डिप्रेसनमा परेका होलान्, किन डिप्रेसनमा पर्यो? डिप्रेसनमा परेको मान्छे देख्ने बित्तिकै थाहा हुन्छ प्रियजन, उसँग बोल्ने बित्तिकै थाहा हुन्छ, उसले एक कप चिया उसँग खाइसक्दा यो मान्छे डिप्रेसनमा परेको छ भनेर थाहा पाउनु पर्यो प्रियजन। तपाईँ हामीले थाहा हुन्छ। अब त्यसलाई के सहायता चाहिन्छ त? डिप्रेसनमा परेको मान्छेलाई के पैसा हो र? होइन नि, उसको त दिमागी हालत बिग्रेको छ, आत्मा बिग्रेको छ।
उसको त दिमाग भड्किएको छ, अथवा चाहिँ के भने संसारमा बाँच्न मन नलागेको छ। प्रियजन, त्यस्तो मानिसहरू बच्चा जस्तो भएको छ, मूर्ख बच्चा जस्तो भएको छ। त्यस्तो मानिसलाई हामीले के गर्न सक्छौँ? हो, उसलाई सोध्नु पर्यो। सोद्धाखेरि भनेन, पत्ता लाउनु पर्यो। सोध्नु भनेको मतलब पत्ता लाउनु, अवलोकन गर्नु, डिसर्न गर्नु, अनुसन्धान गर्नु, यो मानिसलाई के खाँचो परेको छ, के अप्ठ्यारो परेको छ, मैले के गर्नुपर्छ। त्यसकारण प्रियजन, तेस्रो कुरा के भन्छ भन्दा हामीले कहिल्यै पनि कार्यसूचीलाई महत्त्व दिने होइन, व्यक्तिलाई महत्त्व दिने, व्यक्तिलाई, चर्चलाई महत्त्व दिने, दुःख पाएको मान्छेलाई महत्त्व दिने। प्रियजन, तपाईँको चर्चमा चाहिँ हामी दिनभरि हालेलुया हालेलुया भनिराखेका हुन्छौँ। चर्चभन्दा उतापट्टि बस्ने मानिसहरूले कान किराले खाएर त्यो गीत र त्यो ड्रम बजेर कान किराले खाएर चाहिँ सरापेर बसिराखेको होला। होस गर्नु पर्यो। उसलाई सेवा पुगेन, उसलाई त टेन्सन भयो, इरिटेसन भयो, उसलाई गएर भन्नु पर्यो त भन्नु पर्यो, तपाईँको कान त किराले खाएको छैन, हामीले गर्दा छ भन्यो भने त्यही अनुसारको उपाय गर्नु पर्यो। उसलाई के सेवा दिनुपर्छ, सेवा दिनु पर्यो। प्रियजनहरू, त्यसले गर्दाखेरि कार्यसूचीलाई होइन तर सेवालाई बढी प्राथमिकता दिनुपर्छ, व्यक्तिलाई प्राथमिकता दिनुपर्छ, मण्डलीलाई प्राथमिकता दिनुपर्छ, समाजलाई प्राथमिकता दिनुपर्छ। यही कुरा हामीले बुझ्नु आवश्यक छ। अनि चौथो कुरा के छ त? मर्यादाका साथ सशक्त बनाउनु। मर्यादाका साथ सशक्त बनाउनु। कसलाई सशक्त बनाउनु प्रियजनहरू? कसलाई सशक्त बनाउनु? परमेश्वरले यहाँ के गर्नुभएको छ? तिम्रो लागि म के गरिदिउँ भन्दाखेरि ऊ चाहिँ जुरुक्कै भएको छैन। ओहो, मेरो लागि केही न केही गर्ने रहेछ, मेरो लागि चाहिँ के भनेदेखि एउटा मलाई चाहिँ महत्त्व दिएको छ, मलाई मान गरेको छ, मलाई सम्मान गरेको छ। कस्तो मान्छेलाई सम्मानको आवश्यकता पर्छ? जो मान्छे सम्मानित छैन, जो मान्छे असमान, जो मान्छे चाहिँ के भनेदेखि सम्मानको उल्टो के हुन्छ भन्दाखेरि अपमान। जो मान्छे अपमानित छ प्रियजन समाजमा, जो मान्छे सम्मानित छैन, अपमानित, सम्मानित त त्यसै सम्मानित छँदैछ नि। हाम्रो देशको चाहिँ के भने, हाम्रो के भनेदेखि हाम्रो के भन्छ, उखाने पुखाने के भन्छ, उखाने अथवा उखु खाने जति छन् नि, उखु खानेहरू जति छन्, उखाने उखु खाने जतिजना छन्, उनीहरू त सम्मान छँदैछ नि त उनीहरूलाई त। अब सम्मान चाहिँ कसले पाएको छैन त? अपमानित चाहिँ को भएको छ त? एकजना उखु खाने मान्छे हेलिकप्टरमा गएर चाहिँ किसानलाई चाहिँ तल चाहिँ के भने पानी चाहिँ पटपट्टि फुटेको चाहिँ जग्गा हेरेर उखु खाँदै गएछ। उखु खाने प्रियजनहरू, लगेर पानी हालिदिनु नि गाडीमा लगेर चाहिँ के भने आफू किन जानु पर्यो प्रियजन, आफू किन जानु पर्यो? टक्क फोन गरेर त्यहाँ 10वटा ट्युबवेल गाड्दे, त्यहाँ 10वटा ट्युबवेल गाड्दे, एक दिनमा 50वटा ट्युबवेल गाड्न मिल्छ। तराईमा गाड्ने बित्तिकै पानी आउँछ, फर्र आएर त्यो उसको 16 लाख, 17 लाख, 20 लाख रुपियाँ चाहिँ के भने हेलिकप्टरमा चढेर आउनुको सट्टा त प्रियजनहरू 17 लाखले त कमसेकम पनि 50-60वटा ट्युबवेल के भन्छ भनेदेखि डिप बोरिङ गाडिसकेको हुन्छ। एक हप्ता लाग्दा थालिहाल्नु नि काम। फोन गरेर, एक कल फोन गरेर, साउजी त्यहाँनिर ट्युबवेलको गाड्नको लागि ल ल गरिदिइहाल्नुहोस् त, तुरुन्तै ल ल जानुहोस् त, गाडीमा हालिहाल्नुहोस् त, हिँड्यो कि हिँडेन? हामीले आफ्नो घर बनाउँदा त अस्ति त्यहाँ चाहिँ के भने रामदेवकोमा चर्च बनाउँदाखेरि त 3 महिनामा चाहिँ सबै डाङराङ डुङडुङ चर्च मात्र होइन, कति कुरो सबै बन्यो भनेपछि प्रियजनहरू सशक्त हुनुपर्छ मानिसहरू। अनि हामीले पनि सशक्त बनाउनुपर्छ, मर्यादाका साथ उनीहरूलाई प्रियजनहरू सशक्त बनाउनुपर्छ। गरिहाल्नु नि, गरिहाल्नु नि, तुरुन्तै गर्नु, गर्छु होइन, गर्ने छु होइन, गरेँ, ए ल्याएँ, लिएर आएको छु। प्रियजनहरू त्यो गटटटटट 20 लाख रुपियाँ खर्च गरेर एकछिन उड्नुभन्दा त ट्रक हिँड्यो है, यहाँबाट ट्रक हिँड्यो, ल आइसक्यो तपाईँकोमा, ल गाड्न सुरु गर्यो कि गरेन, अब एक घन्टाभित्र तपाईँको खेतमा गाडी गाड्न सुरु गरिसकेको हुन्छ है त, ल 1 2 3 1 घन्टा भयो, ल सुरु भयो, भयो, ओके, आहा कस्तो राम्रो संसार हल्लिन्थ्यो होला। तर पहिला चाहिँ ढर्रा गरिरहेको छ, उखु खाएको छ, उखान टोक्रा भनेको छ, यताउता कुदेको छ। अह, त्यस्तो हुँदैन चर्चमा। तपाईँहरू हामीहरू चर्चको पास्टरहरू, चर्चको अगुवाहरूले के गर्नुपर्ने हुन्छ भने तत्कालै तत्कालै गर्नुपर्ने हुन्छ प्रियजनहरू। यो सेवा भनेको ढिलढाल गर्यो भने त्यो सेवा हुन्छ र? मलाई यहाँ चाहिँ के भने काटेर चाहिँ रगत बगिराखेको छ, मलाई यहाँ चाहिँ नसा काटेर रगत बगिराखेको छ। डाक्टरलाई भने डाक्टर साहब हेरिदिनुहोस् न, पख न, फुर्सद छैन मलाई, एकछिन पख, त्यहाँ कुर्सीमा बस, म एक घन्टापछि आउँछु र हेरिदिन्छु। एक घन्टापछि त रगत बग्दा बग्दा म मरिसकेको हुन्छु त। सेवा गर्ने, त्यसकारण मर्यादा दिनुपर्छ प्रियजन। जो मान्छे अपमानित भएको छ उसलाई मर्यादा दिनुपर्छ। जो मान्छे सम्मानित छ त सम्मानित छँदैछ नि। अहिले हेर्नुहोस् त, देशका किसानहरू कति अपमानित छ। देशका किसानहरूलाई न मल दिन्छ, न बिउ दिन्छ, न बाटो दिन्छ, न घाटो दिन्छ, न के गर्छ। आफू चाहिँ अरबौं अरब गनेर बस्छ।
अरबमा सुतेर बस्छ, त्यही खरबमा सुतेर बस्छ प्रियजनहरू। मानिसहरूलाई अन्धकारमा फसाइदिन्छ, आफू चाहिँ टन्नसँग चाहिँ के भने उज्यालोमा बस्छ प्रियजनहरू। त्यसकारण सेवा दिने मानिसहरूलाई अपमानित गर्नु हुँदैन। सेवा दिने मानिसले अपमानित सहनुपर्छ। बरु प्रभु येशूले अपमानित सहनुभयो, मानिसहरूको खुट्टा धुनुभयो प्रियजनहरू। म सेवा पाउनको लागि होइन, सेवा दिनको लागि आएको हुँ भनेर सेवा दिनुभयो प्रियजनहरू। परमेश्वर भएर हामीहरूले पनि त्यो कुरा सिक्नुपर्छ प्रियजनहरू। जो मान्छे बिचरा भएको उसलाई मान गर्नुहोस्, सम्मान गर्नुहोस्, आदर गर्नुहोस्, फुल फुल्याउनुहोस्, उत्साह दिनुहोस्, खादा चढाइदिनुहोस्, खादा लगाइदिनुहोस्। उसलाई पो चाहिन्छ त खादा, उसलाई चाहिन्छ माला, तपाईँ हामीलाई होइन प्रियजनहरू। त्यसकारण उसलाई त्यसपछि त्यसो गर्यो भने के हुन्छ, त्यो मान्छे सशक्त हुन्छ प्रियजनहरू। अनि यस्तो नम्रताको, यस्तो मानवताको हामीले अभ्यास गरेर चाहिँ सेवा गर्नुपर्छ जो प्रभु येशूले सिकाउनु भएको छ। गलाती 6:1 भन्छ, यस्तोलाई नम्रताको भावनामा पुनर्स्थापित गर्नुहोस् ती सेवा पाउने मानिसहरूलाई। लुका 13:12 भन्छ, येशूले अपाङ्ग महिलालाई कसरी बोलाउनु भयो? बोलाउनुहुन्छ र उसलाई अब्राहमकी छोरी भनेर बोलाउनुहुन्छ। कसरी अब्राहमकी छोरी? त्यो अब्राहमकी छोरी हो र? त्यो मान गर्नुपर्ने मान्छे हो र? त्यो एउटा चाहिँ के भनेदेखि अपाङ्ग महिला, हिँड्न नसकेकी महिला, तपाईँहरू भन्नुहुन्छ हे आमा भन्नुहुन्छ गएर, अपाङ्ग महिला, फोहोरी महिला, घिनाउने महिला प्रियजन, त्यसलाई गएर आमा भन्नुहुन्छ, खुट्टा समातिन्छ, कहाँ दुःख हजुरलाई भन्नुहुन्छ, मलमपट्टि लगाइदिन जानुहुन्छ। प्रभु येशूले हे अब्राहमकी छोरी भन्नुभयो, आदर गर्नुभयो। यशैया 61:3 1-3 भन्छ, टुटेको हृदय भएकाहरूलाई उठाऊ, खरानीको खुट्टा सुन्दरताको मुकुट दिने मसीह दर्शन त्यसबाट हामीले पाउँदछौँ। खरानीको खुट्टा भन्दा सुन्दरताको मुकुट राम्रो हुन्छ प्रियजन। खरानीको खुट्टा भनेको के हो त भन्दा म गएँ गएँ फेरि बिर्सेँ, ढुङ्गा उडेर गयो। तपाईँ जानुभयो जान त सेवा गर्नको लागि, पाएन सेवाले त्यही पनि खरानी उडे जस्तो भएन खरानीको खुट्टा। हेलिकप्टरमा गयो, 20 लाख खर्च गरेर माथिबाट मान्छेको चरक चरक परेको मान्छेको के भनेदेखि बोतलले पानी हालेको चाहिँ देखाइराखेको छ, धानमा रोइरहेछ, कराइरहेछ, मुन्टो गाडिराखेको छ, लौननी भएर रोइरहेछ किसान। 20 लाख खर्च गरेर यसो सर घुमेर फर्केर आउनु भनेको खरानीको खुट्टा होइन। के पायो त किसानले त्यहाँ? के एक ग्लास पानी दियो? प्रियजन, त्यो खरानीको खुट्टा भन्दा त सुन्दरताको मुकुटै राम्रो हुन्थ्यो नि त। त्यसकारण प्रियजन, हामी चर्चहरूले पनि एकदमै होसियारी हुनुपर्छ। समाजमा दुःख पाएका मानिसहरूलाई हामीले सेवा गरेनौँ भनेदेखि हामी चर्च त्यो समाजमा हुनुको के फाइदा भयो त? समाजलाई के फाइदा भयो प्रियजनहरू? के फाइदा भयो? त्यसकारणले हाम्रो परिवर्तित हुनुपर्छ प्रियजनहरू। र पाँचौँ कुरा के छ त भन्दा सुविधाको साथ होइन, करुणाको साथमा सेवा गर्नुपर्दछ। सुविधाको साथमा होइन, तर करुणाको साथमा। प्रियजनहरू, सेवा गर्न जाँदाखेरि सुविधा खोज्न जाने होइन प्रियजनहरू। तर पनि मानिसहरूलाई चिन्ता हुन्छ, पास्टर आउनुभएको छ, उहाँलाई बस्ने ठाउँ अप्ठ्यारो भयो होला, यता बसौँ न यता बसौँ, मानिसहरूले भन्छ प्रियजनहरू, यता बस्नु न, सबभन्दा राम्रो ठाउँमा बस्नु न, सबभन्दा राम्रो ठाउँ दिन्छ, सबभन्दा राम्रो कुर्सी छ कि, सबभन्दा राम्रो गलैँचा छ कि, सबभन्दा राम्रो तीमध्येको बोरा छ कि, कुन चाहिँ छ? उनीहरू पिर्कामा बसेका छन् भने बोरा छ राम्रो भने बोरा दिन्छन्, होइनमा बोरा अलि नराम्रो छ, अलि राम्रो पाखी छ भने पाखी दिन्छन्, राडी छ राडी दिन्छन्, होइन खाटैमा म सुतेको खाटैमा बस्नु न गुरुबा, ल म सुतेको खाटैमा बस्छु, मेरो सुतेको खाटै हजुरलाई बस्नलाई सेवामा हाजिर गरेको छु। हामीलाई कहिले पनि पास्टरलाई भनेर कसले चाहिँ के भनेदेखि के भन्छ अपमान गरेको छ र? जहिले पनि सम्मान त पाएको छौँ। सम्मान पायो भन्दैमा जहिले पनि सम्मान खोज्ने प्रियजनहरू, जसलाई सेवा चाहिएको छ उसलाई सम्मान चाहिँदैन, उसलाई चाहिँ सुविधा मात्रै खोज्ने र करुणाको साथ हामीले प्रतिक्रिया दिनुपर्छ, करुणाको साथ हामीले बोल्नुपर्छ, प्रेमको साथ हामीले सेवा दिनुपर्छ, उठाउनुपर्छ, उठ्न नसक्ने मानिसलाई उठाउनुपर्छ, रोएको मानिसको आँसु पुछिदिनुपर्छ, कपडा छैन भने कपडा दिनुपर्छ प्रियजनहरू। उसको साथमा समस्या परेको छ, रोइराखेको छ भने हाँस्ने होइन, आफू पनि गएर रुनुपर्छ, किनभने उसको हृदयको कुरा आफूले बुझ्नुपर्छ, साँच्चै नै सेवा दिनुपर्छ। मजा आउँदा खुस आउँदा मात्रै सेवा दिने होइन प्रियजनहरू। तर हामी मण्डली भएर प्रियजनहरू, हाम्रो मण्डलीको अगुवाहरूले मण्डलीको मानिसहरूलाई परिचालन गर्नुपर्छ। परिचालन, त्यो परिचालन यस्तो परिचालन होस् प्रियजनहरू, सबै मण्डलीका मान्छे सेवा गर्नको लागि खुसी हुन्छन्। यो कुरा ग्यारेन्टी तपाईँलाई भनिदिन्छु म। सेवा गर्नको लागि मण्डलीका सबै मान्छे खुसी हुन्छन् प्रियजनहरू, तर मात्र तपाईँको बाटो हेरिराखेका छन्, यसले भन्छ कि भन्दैन, यसले जाउँ भन्छ कि भन्दैन।
प्रियजन, हामीले चाहिँ के भनेदेखि परपरा त्यहाँ चौरामा बस्दाखेरि हाम्रो विद्यार्थीहरू थिए प्रियजनहरू। ती विद्यार्थीहरूलाई हामीले भनेका थियौँ हप्ताको एक दिन या दुई दिन हामीहरू के गरौँ त भन्दाखेरि रोड सफा गरौँ। हप्ताको एक दिन या दुई दिन हामी बिहान उठेर रोडमा कुचो लगाउँ भएर हामीले भन्दै गर्दा 20-22 जना हामी जान्थ्यौँ प्रियजनहरू। तर मैले के भनेको थिएँ भनेदेखि प्रियजनहरू सबैले मास्क लगाउनुपर्छ, किनभने धुलो उठ्छ, सबैले मास्क लगाउनुपर्छ, सबैले मुख छोप्नुपर्छ। अर्को कुरा किन मास्क लगाउनुपर्छ, कसले कुचो लगायो लगायो कसैले पनि थाहा नपाओस् न। यसको मतलब सेवा, पक्का सेवा गरौँ, अनुहार देखाएर सेवा नगरौँ। सबै हामीले मास्क लगाएर, हामीले सबै गाम्छाले मास्कले ककलले मुखहरू छोपेर हामी गएर कुचो लगाउँदथ्यौँ प्रियजन हप्ताको 2 दिन। प्रियजन यसरी कुचो लगाउँदै गर्दाखेरि प्रियजन त्यो ठाउँ एकदमै सफा हुँदै गयो। त्यहाँ दुईटा छ, के छ भनेदेखि एफएमको कार्यालय छ, एउटा एफएम कार्यालय यता, एउटा एफएमको कार्यालय यता छ। एफएमको कार्यालयको तल भुइँमा पनि हामी सफा गर्थ्यौँ, उनीहरूलाई हेर्थे पनि, तर हामीलाई कहिले पनि सोधेन को तपाईँहरू सधैँ आएर सफा गर्नुहुन्छ, यति राम्रो सफा भइसक्यो, यहाँ यति फोहोर थियो, यति गुड्काका धुलोहरू थियो, यति फोहोर थियो, अहिले यति सफा भइसक्यो, तपाईँहरू को हो, तपाईँहरूलाई हामी चिन्न चाहन्छौँ, फोटो खिच्न चाहन्छौँ, हाम्रो रेडियोमा बजाउन चाहन्छौँ। कसैले पनि भनेन, किनभने हामी यहाँ नेता थिएनौँ, हामी नेता थिएन, हामी मुख छोपेर गर्दै थियौँ प्रियजनहरू। हामीलाई कसैले वास्ता गरेन, नगरे पनि हामीले वर्ष दिनसम्म गऱ्यौँ। त्यसपछि हामी यता सरेको, गाउँमा सरेको कारणले गर्दा त्यो रोकियो, अनि अरू विद्यार्थीको पनि सर्टिफिकेट भयो, पढाइसक्यो, उनीहरू आफ्नो आफ्नो घर गए। अहिले चाहिँ त्यो सफा ठाउँ अझ सफा छ, अझ सफा, किनभने त्यहाँको मानिसहरूलाई लाज भयो, अब हामीले सफा गर्नुपर्छ भनेर उनीहरूले आफै सफा गरे। नत्र हामीले सफा गर्दाखेरि उनीहरू आफ्नो उनीहरूको घरको अगाडि सफा गर्दा पनि उनीहरू भित्र गएर लुकेर हेर्ने बाहिरपट्टि, उनीहरूको गुट्का उनीहरूको फोहोर हामीले फालिदिनु पर्ने, उनीहरू भित्र गएर लुकेर हेर्ने, लाज नभएको। तर हामी केही भन्दैन थियौँ प्रियजनहरू। तर उनीहरूले पछि जब हामीले गर्न छोड्यौँ, हामी हिँड्यौँ, त्यसपछि अहिलेसम्म सफा छ, सफा गरेछन् आफै प्रियजनहरू। अनि यसरी प्रियजनहरू, अनि एकजना मानिस त्यो उद्योग वाणिज्य सङ्घको अध्यक्षले खोज्दै खोज्दै हुनुहुन्थ्यो अरे यी सफा गर्ने मान्छे को हुन्? अनि कसैले भन्थ्यो अरे यी त बिहान बिहानै आउँछन्, मुख छोपेर आउँछन्, सुई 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 सफा गर्छन्, कतै हेर्दैन, सनक्कै हिँडिहाल्छन्, चट्टै हराइहाल्छन्, कहाँ जान्छन् कहाँ जान्छन् हामीले चिनेकै छैन। एक दिन म नगरपालिका गएको थिएँ, अनि त्यसपछि कुरा कुरैमा कुरो निस्क्यो, अनि ती मान्छेहरू को रहेछन् चिन्नुहुन्छ, यसरी यसरी खोजिरहेछ भनेर। अनि मैले भनेको हुन त हामी नै हो, तर पनि अब नभन्नुहोस् त्यो कुरा, नचिनाउनुहोस् प्रियजन। अहिलेसम्म थाहा छैन यहाँको मानिसलाई कसले त्यहाँ दिनदिनै सफा गर्थ्यो र अहिलेसम्म थाहा छैन, तर गर्ने अहिले तपाईँलाई भने मैले प्रियजनहरू। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ कसरी इन्सपिरेसन भयो त? परमेश्वरको वचनले भन्दछ प्रियजनहरू, गर न्याय के भन्छ, सेवा गर, सेवा गर, आश नगरिकन सेवा गर, म खुसी हुन्छु तिमीहरूको सेवा देखेर। त्यसले गर्दाखेरि यस्तो प्रकारको सेवा गर, प्रेमका साथ सेवा गर, करुणाताका साथ सेवा गर, सुविधा खोज्नको लागि सेवा गर्ने होइन, तर सेवा गर, परमेश्वरलाई खुसी पार्नको लागि सेवा गर। आज अगुवा भनेको कस्तो हुनुपर्छ त भन्दाखेरि प्रियजन, आजको वचनले भन्छ सेवाको लागि समय निकाल्ने अगुवा हुनुपर्दछ, सेवाको लागि समय निकाल्ने अगुवा हुनुपर्दछ भन्दै गर्दा आज 5वटा कुरा हामीले भन्यौँ। सेवा गर्नको लागि उपस्थित हुनुपर्दछ, ध्यानका साथ सेवा गर्नुपर्दछ। दोस्रो कुरा, कार्य गर्नु अगाडि सोध्नु पर्दछ, कस्तो सेवा चाहिएको पत्ता लगाएर ठ्याक्कै अनि त्यो चाहिएको चिजको सेवा गर्नुपर्दछ। तेस्रो कुरा प्रियजन, कार्यसूची मात्रै होइन तर व्यक्ति व्यक्तिलाई ध्यान दिनुपर्छ, समाजलाई ध्यान दिनुपर्छ, चर्चलाई ध्यान दिनुपर्छ, चर्चले समाजलाई ध्यान दिनुपर्छ, महत्त्व दिनुपर्छ प्रियजनहरू। त्यस्तै चौथो कुरा छ, मर्यादाका साथ मानिसहरूलाई सशक्त बनाउनुपर्छ, सेवाको लागि सशक्त बनाउनुपर्छ प्रियजनहरू। त्यस्तै पाँचौं कुरा छ प्रियजनहरू, सुविधाको लागि होइन, सुविधाको लागि होइन, सुविधाको साथ होइन, तर करुणाको साथ मानिसहरूको सेवा गर्नुपर्छ, प्रेमका साथ सेवा गर्नुपर्छ प्रियजनहरू। यति काम गर्नुभयो भने तपाईँले आज समेतसम्ममा 40औं घन्टा तपाईँहरूको माझमा यो मोटिभेसनल लिडरसिप कस्तो हुनुपर्छ भनेर मैले बताएँ प्रियजनहरू। आजको अन्तिम दिनमा, आज मोटिभेसनल लिडरसिपको अन्तिम क्लास, अन्तिम सेसन, अन्तिम वचनमा आज तपाईँले यो कुरा कहिल्यै नबिर्सिनुहोस् कि हामीहरूको कमजोरी भनेको सेवा गर्नुबाट वञ्चित हुनु मात्र होइन, तर हामी अगुवा भएको कारणले गर्दाखेरि कति चर्चका मानिसहरूले सेवा गर्न मन पराइराखेका छन् त उनीहरूलाई सेवा गर्नको लागि पनि वञ्चित गरिराखेका छौँ हामीहरूले।
भोलि गएर शनिबारको दिन तपाईँ विचार गर्नुहोस् त, हामी यस्तो यस्तो सेवा गर्नुपर्छ अबदेखि भएर भन्नुहोस् त, सबैजना खुसी हुनेछन् प्रियजन, खुसी हुनेछन्। कसैले कुचो ल्याउनेछन्, कसैले फिनेल ल्याउनेछन्, कसैले के ल्याउनेछन्। हामी यहाँबाट उहाँ पर स्कुल छ, स्कुलमा गएर चाहिँ के भनेदेखि यस्तो रहेछ स्कुलमा प्रियजन, हाम्रो यहाँ नजिकै स्कुल छ, सरकारी स्कुल, त्यहाँ गयौँ हामी। जाँदाखेरि चाहिँ के छ यहाँ छ स्कुलमा भन्दै फोहोरै फोहोर छ। टोइलेटमा गयौँ, टोइलेटमा त सात पत्र सात पत्र फोहोर प्रियजनहरू, पिसाब फेरेको ठाउँमा पनि पत्रै पत्र जमेर बसेको रहेछ। अनि हामीले खटेटोहरू खोज्यौँ, ल्यायौँ, किन्यौँ, फिनेल किन्यौँ, पैसा उठायौँ, कति 20-20 रुपियाँ कति उठायौँ सबैजनाले, फिनेल किन्यौँ, के किन्यौँ, त्यसपछि साबेलहरू लिएर गयौँ। त्यसपछि अचानक त्यो स्कुलमा हामी 20-25 जना गयौँ, टोइलेटमा पस्यौँ, त्यसपछि आएर त्यो सबै सफा गऱ्यौँ प्रियजन। अब अहिले आएर त्यो स्कुलले विचार गरेको छ, ओहो लाज हुन्छ है, लाज हुन्छ, सफा गर्नुपर्छ हामी, अब के हुनुपर्छ भने एकदम सशक्त हुनुपर्छ है सेवा गर्न भएर। अहिले जानुहोस् त त्यो स्कुलमा सफा छ, किनभने उनीहरूलाई पनि चेतना भयो नि, चेतना भयो। हामी सधैँ गएर सफा गर्ने त होइन, अन्त हल्लाउने उनीहरूलाई, हे तिमीहरूको ठाउँ आफै सफा गर, हामी गरिदिन्छौँ एकचोटिलाई, ल भयो, हामीले सफा गरिदियौँ, बास्ना आउने टकटक बनाइदियौँ, त्यसपछि अब टकटक बनाउने काम तपाईँहरूको जिम्मा। अब अहिले चाहिँ के भने कहिलेकाहीँ हामी जान्छौँ, अहिले चाहिँ म जाँदाखेरि टोइलेटै पस्छु पहिला, कस्तो रहेछ भनेर, अहिले सफा छ प्रियजन, पानी खाने पानी पनि अहिले मिलाएको रहेछ प्रियजन, एकदम राम्रो छ, रुख बिरुवाहरू पनि रोपेको छ अनि राम्रो बनाएको छ प्रियजन। त्यस्तो हुनुपर्छ प्रियजनहरू। त्यस्तरी हामीले गऱ्यौँ। जस्तो हामीले गाडीमा दुईजना सँगै हिँड्दा मानिसहरूमा परिवर्तन भयो प्रियजन। हामीले सङ्गति गरेको देख्दाखेरि, हामीले सुसमाचार सुनाएको देख्दाखेरि, मैले आफ्नो कुरा गरेको होइन, सुसमाचार सुनाएको देख्दाखेरि प्रियजनहरू, कोरियनहरू तपाईँलाई थाहा छ, कोरियनहरू भनेको एकदमै धेरै काम गर्ने मानिसहरू, कोरियन र चाइनिजहरू प्रियजनहरू। तर हामीले विदेशमा बस्दाखेरि हामीले सुसमाचार सुनाउनको लागि समय दिएको, सुसमाचार सुनाउने, प्रभुको सेवा गर्ने, प्रचार गर्ने, यो सबै काम गरेको देखेर कोरियनहरू पनि सरेन्डर गरेको थियो। भयो न भयो, अब धेरै थाक्यो तिमीहरू, नुहाऊ धुवाऊ, बस, खाना खाऊ। हामीलाई त्यस्तो भन्नु परेको अवस्था थियो। कोरियनहरू पनि सरेन्डर गरेको अवस्था थियो। भयो, उनीहरू चाहिँ आएर अघि नै बसिसकेका थिए। हामी त्यो बेलासम्म काम गरिराखेका हुन्थ्यौँ, खानु नै थिएन, पिउनु पनि थिएन, न खाजा न चिया न के। प्रियजनहरू, मलेसियाकै कुरा गरौँ, हामी त्यहाँ चाहिँ के भने पिजेमा, उतातिर के भन्छ आशिष बसेको ठाउँको के भनेदेखि सालममा, उता क्लाङमा, उता बान्टिङमा, अनि उता चेरासमा, उता चाहिँ के भने काजाङमा, उता चाहिँ के भनेदेखि बान्त के अर्को ठाउँमा, निलाईमा, धेरै ठाउँको नाम त बिर्सिसकेँ। विभिन्न ठाउँमा हामी जान्थ्यौँ, बौला जस्तो उडेर जान्थ्यौँ, गाडी थियो। प्रियजनहरू, हामी सबै ठाउँमा सेवा दिन्थ्यौँ प्रियजनहरू, थकित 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 हुन्थ्यौँ। अनि सुपर मार्केटभित्र पसेर सुसमाचार सुनाउन थाल्थ्यौँ नेपालीहरूलाई। सुनाउँदा सुनाउँदा भित्र पस्दा उज्यालै थियो, भित्र सुसमाचार सुनाउँदा नि उज्यालै थियो, घडी बान्ने आफ्नो चलन नै। त्यसपछि आएर सुसमाचार सुनाउँदा सुनाउँदा त्यहाँबाट रातिको 10 बजिसकेको थाहा छैन। अब निस्किने बेलामा त बाहिर अँध्यारो भइसकेको छ, अब कसरी डेरासम्म पुग्नु आपत। अनि दुईजना हात समातेर प्रभु हामीलाई क्षमा दिनुहोस्, प्रभु सुरक्षा दिनुहोस् भन्दै भन्दै अब त्यहाँ चाहिँ कालेहरूले भेट्यो भनेदेखि चाहिँ खतरा पार्ने। अनि त्यसपछि हामी चाहिँ गएर चाहिँ के भनेदेखि जान्थ्यौँ र कोरियनहरूले भेट्थे र भन्थे हामीलाई, होइन भयो न भयो, अब भयो, आजलाई भयो, धेरै भयो, अति भयो, थकित भएर कति थकित, पसिना पसिना हेर न के छ न के छ, अनि यस्तो गाह्रो भइरहेछ ल भनेर चाहिँ उनीहरूले के भनेदेखि बस्ने ठाउँ दिन्थे प्रियजनहरू। अनि यसरी हामीहरू के गर्नुपर्छ भने हामी कतिपय अवस्थामा प्रियजनहरू मान्छेको घरमा, मान्छेको क्वार्टरमा त्यसरी गएर सुतेका छौँ, बसेका छौँ, सेवा गरेका छौँ। त्यो आनन्द छुट्टै हो प्रियजनहरू। त्यसकारण तपाईँहरू पनि सेवालाई मुख्य प्राथमिकता दिनुपर्छ प्रियजनहरू। सेवालाई आजदेखि उसो हामीहरू सेवालाई प्राथमिकता दिनेछौँ। आमेन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ। तपाईँ परमेश्वर त्यत्रो मालिक भएर पनि तिम्रो लागि म के गरिदिउँ, के सेवा गरिदिउँ, म सेवाको लागि आएको हुँ, सेवा पाउनको लागि आएको होइन भनेर प्रभु तपाईँ परमेश्वरले भनेर आज हामीलाई रौँ रौँ ठाडो हुने गरी सिकाउनु भएको छ कि तिमीहरूले सेवा गर्न भुल गरेका छौ, चुकाएका छौ, चुकेका छौ। त्यसकारण तिमीहरूको मण्डलीलाई कसैले मन पराउँदैन, तिमीलाई कसैले मन पराउँदैन, किनभने तिमी बोल्छौ मात्रै, सेवा गर्दैनौ। प्रभु तपाईँ परमेश्वरले आज हामीलाई झकझक्याउनु भएको छ। प्रभु तपाईँको सेवा गर्न हामी प्रभु अगाडि अगाडि बढ्न सकौँ, एकले अर्कालाई उत्साह दिन सकौँ। प्रभु धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँको मण्डली परिवारसँग, छिमेकी परिवारसँग, आफ्नो परिवारसँग, त्यस्तै गरिकन अनि बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, यस्तै गरी बिरामी र उनीहरूको परिवारसँग, मण्डली, विश्व मण्डली परिवारसँग, हामी र हाम्रो परिवारसँग समेत सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। हुन्छ, सबैजनालाई जय मसीह, गॉड ब्लेस you.